काठमाडौँको गोकर्णेश्वर नगरपालिका 8 माकलबारीमा बागमती नदीमाथि निर्माण गरिएको नयाँ मोटरेबल पक्की पुल सञ्चालनमा आएको छ। 4 करोड रुपैयाँको लागतमा निर्माण गरिएको पुलको आज नगर प्रमुख दीपक रिसालले औपचारिक रूपमा उद्घाटन गरेका छन्। विगत 2 वर्षदेखि निर्माणाधीन रहेको यो पुल सञ्चालनमा आएपछि स्थानीयवासीको आवत जावत सहज र सुरक्षित हुने विश्वास गरिएको छ। भिडभाड, जोखिम र घन्टौंसम्मको जाम माकलबारीका स्थानीयवासीले वर्षौंदेखि भोग्दै आएको समस्या अब अन्त्य भएको छ। यसअघि यहाँ रहेको साँघुरो र कामचलाउ पुलका कारण सवारी आवतजावतमा कठिनाई हुनुका साथै दुर्घटनाको जोखिम पनि उत्तिकै थियो। पुल साँघुरो भएकै कारण कतिपय यात्रु बागमती नदीमा खसेर घाइते समेत हुने गरेका थिए। तर अहिले गोकर्णेश्वर नगरपालिकाको 4 करोड रुपैयाँको लगानीमा निर्माण भएको नयाँ मोटरेबल पक्की पुलले स्थानीयको यात्रा सुरक्षित, सहज र व्यवस्थित बनाएको छ। 2 वर्षको निर्माण अवधिपछि सम्पन्न भएको पुलको उद्घाटन नगर प्रमुख रिसालले स्थानीयवासीको उपस्थितिमा गरेका छन्।
आज त हामीले नयाँ गरे क्या, दिउँसोतिर उद्घाटन गर्ने, किन उद्घाटन, बत्ती बाल्ने उद्घाटन गर्ने। ल बत्ती बाल्ने है त।
साँझपख सम्पन्न कार्यक्रममा 500 भन्दा बढी स्थानीयको सहभागिता रहेको थियो। नयाँ पुल बनेसँगै वर्षौंदेखिको समस्या समाधान भएको भन्दै स्थानीयवासीले खुसी साटासाट गरेका छन्। उद्घाटन समारोहलाई सम्बोधन गर्दै नगर प्रमुख रिसालले नागरिकको दैनिक जीवनलाई सहज बनाउने पूर्वाधार निर्माण नगरपालिकाको प्रमुख प्राथमिकता रहेको बताएका छन्।
पुल त धेरै ठाउँ तपाईँले भन्नुभयो, तर यो अलिकति फरक पनि छ। यसमा बत्ती गमला, अब कोही गमलाकै गमला नै भनेर कति मान्छेले पुलको कति उ गरे, तर हाम्रोमा त बत्ती पुल नगरपालिकाले आफैले बनाएको। सबभन्दा खुसी त उहाँहरू कहाँ हुनुभएको छ भने यो नगरपालिकाले बनायो क्या, गोकर्णेश्वर नगरपालिकाले 4 करोड लगानी गरेर बनाएको पुल हो यो। त्यस कारण हामीले चाहिँ आज यो गर्मी मैलानी छ, सबै दाजुभाइहरूलाई इन्भाइट नै गरे, आज सबैलाई आउनुहोस् है यो पुलमा नि भनेको थियो। र त्यो आउनु पनि भन्यौँ, तर सो स्फूर्त आज पुलमा यो शीतल पनि छ, यहाँ एउटा रमणीय ठाउँ पनि छ, त्यही भएर आउनु भएको छ। म त सम्पूर्णलाई आज धन्यवाद पनि दिन चाहन्छु। आज हामीले गरेका गौरवका योजनाहरूमध्ये एउटा माकलबारी पुल पनि हो, अर्को पनि हामी 4वटा पुललाई पर्सि टेन्डर झिक्दैछौँ, अर्को एउटा नागमती पुल बन्दैछ। त्यस कारण हामी विकास निर्माण पूर्वाधारमा पनि स्वास्थ्य शिक्षा गरिराख्दा पूर्वाधारमा हामी कमी छैन भनेर आज हामीले देखायौँ।
माकलबारी पुल सञ्चालनमा आउनु यस क्षेत्रका बासिन्दाका लागि ठूलो राहत भएको उनको भनाइ छ। नयाँ पुलसँगै अब स्थानीयले सुरक्षित, सहज र छिटो आवत जावत गर्न पाउनेछन् भने यस क्षेत्रको विकास, व्यापार तथा आर्थिक गतिविधिमा समेत सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ।
राम्रो खालको पुल बनोस् भनेर हामीले गरेपछि आज उद्घाटन भएको छ। हामीले त्यस्तो त्यो रिबन काट्ने यस्तो के होइन, बत्ती बाल्ने उद्घाटन, सबै यहाँको माकलबारी दाजुभाइहरू आउनु भएको छ। मलाई त सबभन्दा खुसी त त्यो पो लाग्छ, सबै आउनु भएको छ होइन, सबैलाई रमाइलो लागेको छ। भनेपछि आफ्नो ठाउँको माया, आफ्नो देशको माया, आफ्नो नगरपालिकाको माया, यो गोकर्णेश्वरको माया त सबैलाई माकलबारीको माया त लाग्दो रहेछ नि त। आज यो पुलैभरि सबै आउनु भएको छ यहाँ उल्टेर होइन, यहाँ शीतल पनि छ र एउटा पुलको सौन्दर्य पनि छ आज यो। यसलाई चाहिँ हामीले राम्रो खालको एउटा
मेयर साहब, जस्तो यो हामीले चाहिँ पहिलोपटक यो पुलको उद्घाटनमा एक ढङ्गले मेलै लागे जस्तो, महोत्सवै जस्तो देखियो। यो अगाडि यस्ता पुलहरू थुप्रै उद्घाटन हेरियो, तर यस्तो खालको देखिएको थिएन। यो चाहिँ के तपाईँप्रतिको आकर्षण वा यो विकासप्रतिको एउटा प्रेम वा के देख्नु?
होइन, एउटा त यो आकर्षण भन्दा नि यो पुलको आकर्षणै भयो। यो एकदम जाम भएर यहाँ मान्छे लड्ने होइन, मान्छेलाई ओहोरदोहोर गर्न नमिल्ने थियो। पहिला कुरो सहज हो, त्यही भएर यहाँ खुसी भएर आउनुभयो एउटा। अर्को एउटा आकर्षण पनि के भने नगरपालिका चाहिँ यो एउटा पुल त धेरै ठाउँ तपाईँले भन्नुभयो, तर यो अलिकति फरक पनि छ। यसमा बत्ती गमला, अब कोही गमलाकै गमला नै भनेर कति मान्छेले पुलको कति उ गरे, तर हाम्रोमा त बत्ती पुल नगरपालिकाले आफैले बनाएको। सबभन्दा खुसी त उहाँहरू कहाँ हुनुभएको छ भने यो नगरपालिकाले बनायो क्या, गोकर्णेश्वर नगरपालिकाले 4 करोड लगानी गरेर बनाएको पुल हो यो। त्यस कारण हामीले चाहिँ आज यो गर्मी मैलानी छ, सबै दाजुभाइहरूलाई इन्भाइट नै गरे, आज सबैलाई आउनुहोस् है यो पुलमा नि भनेको थियो। र त्यो आउनु पनि भन्यौँ, तर सो स्फूर्त आज पुलमा यो शीतल पनि छ, यहाँ एउटा रमणीय ठाउँ पनि छ, त्यही भएर आउनु भएको छ। म त सम्पूर्णलाई आज धन्यवाद पनि दिन चाहन्छु। आज हामीले गरेका गौरवका योजनाहरूमध्ये एउटा माकलबारी पुल पनि हो, अर्को पनि हामी 4वटा पुललाई पर्सि टेन्डर झिक्दैछौँ, अर्को एउटा नागमती पुल बन्दैछ। त्यस कारण हामी विकास निर्माण पूर्वाधारमा पनि स्वास्थ्य शिक्षा गरिराख्दा पूर्वाधारमा हामी कमी छैन भनेर आज हामीले देखाएको।
अब मेयर साहब, जस्तै अब यो नयाँ पुल बनिसकेको छ, पुरानो रहेको जुन पुल छ त्यो अब जीर्ण पनि छ होइन, र यहाँ धेरै स्थानीयहरूको गुनासो के भयो भने अब बर्खायाम सुरु भयो, हिजोको जस्तो नियति भोलि भोग्न नपरोस्, त्यहाँ चाहिँ दुर्घटना हुने कुराहरू छ। भोलि यो पुल बनिसकेपछि बाढी आउँदाखेरि तपाईँको त्यहाँ चाहिँ जाम हुने, त्यसले अर्को समस्या आउँछ, त्यो पुलको अवस्था के हुन्छ अब?
होइन, त्यो 3-4 दिनमा हामी भत्काइहाल्छौँ त्यसलाई त्यहाँसम्म लिएर त्यो गार्डन बनाएर तल पानी लिन जाने ठाउँ बनाउँछौँ। त्यो पुल हामी त्यसलाई चाहिँ राख्दैनौँ त्यसलाई, किन भन्दा यहाँ पुल यत्रो बनाएको छ, त्यही पुल भएन भनेर यो बनाएको छ, त्यसलाई किन राखिरहेको राख्दैनौँ। सबैलाई हिँड्ने बाटो दुईतिर छ।
हस् हस्, धन्यवाद मेयर साहब।
एउटा प्रश्न एकैछिन, मलाई एउटा कुरा लागेको छ सर, यो माकलबारीमा पुरानो माकलबारी प्रवेशद्वार गेट छ, त्यसलाई चाहिँ अहिले भत्काइसकेको छ।
ल
अब त्यो चिनारी एउटा पुरानो चिनारी थियो, त्यो अब निर्माण हुन्छ कि सर?
तपाईँको माकलबारीलाई माया लाग्यो होइन? यो पुलको नाम के थाहा छ?
यसलाई त अब के राख्ने भाइ, के राख्ने सरले?
नाम के भन्नु न? माकलबारी गोल्डेन पुल हो यो।
गमलाले देखाइदिन्छ, बत्तीले देखाइदिन्छ, अब के चाहियो त? सानो पुल थियो भने अब गोल्डन आजदेखि नाम चेन्ज गरेको छ यहाँनिर।
त्यो सुन्नु, त्यो गेट सानो थियो, सबैले अनुभव गरे होला। त्यो गेट सानो भएर दुईवटा गाडी जान्थेन, स्कुलको बस जाम हुन्थ्यो, त्यही भएर मैले भत्काइदिए हो।
अब गाडीमा हिँड्दा पनि गोल्डन पुलमा रोकिदिनु है भन्ने हो क्या गाडीबाट आउनेलाई।
अब डिजिटल बोर्ड राखेर माकलबारी पुल राखिदिन्छु पुरो सक।
ल, पुल बन्ने त्यहाँनिर गेट बन्ने भयो, गोल्डेन अर्को डिजिटल।
ल जाउँ, ल हिँड्दै जाउँ। ल अब त्यहाँ शिलालेख
ल यहाँ हाम्रो
पछाडि लडेलाई हेर्नु पऱ्यो। ए ल नमस्कार नमस्कार नमस्कार।
एकछिन उद्घाटन गर्ने बेला बाँकी हो।
शीतल पो रहेछ क्या शीतल। आज त हामीले नयाँ गऱ्यो क्या, दिउँसोतिर उद्घाटन गर्ने, किन उद्घाटन, बत्ती बाल्ने उद्घाटन गर्ने। ल बत्ती बाल्ने है त।
यहाँ लेखिएको छ, गोकर्णेश्वर नगरपालिकाको आर्थिक सहयोगमा गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 माकलबारी स्थित नवनिर्मित माकलबारी गोल्डेन पुलको समुद्घाटन गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख श्री दीपक कुमार रिसालज्यूबाट सुसम्पन्न भयो। समन्वय एवं समुपस्थिति यहाँ रहेको छ। यहाँ सानमानी लामा जो नगर उपप्रमुख हुनुहुन्छ, यामनारायण गौली प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, नन्दलाल श्रेष्ठ वडा अध्यक्ष वडा नम्बर 8बाट हुनुहुन्छ, सुमन लामा वडा सदस्य वडा नम्बर 8, चन्द्रलाल श्रेष्ठ वडा सदस्य वडा नम्बर 8, सीता तिमल्सिना वडा सदस्य वडा नम्बर 8, त्यस्तै गरी यहाँ चाहिँ सोबिता मिजार हुनुहुन्छ वडा सदस्य वडा नम्बर 8। यतिसम्म 2083 साल असार 5 गते रोज छ। शुभम।
दुईचोटि भन होला, सबैले मोबाइलको लाइट बाल्नु न त। हजुरको हातले सबै फोटो नै छेक्छ, हात नचलाइ भन्नु क्या। सबैले भन।
गोल्डन पुल।